यहाँलाई फेरि पनि स्वागत छ। हामी पूर्वीय दर्शनका हिमायती, राम्रो काम गर्नुपर्छ सबैले भनेको कुरा हो, सबै धर्मले भनेको कुरा हो। अरूको भलाइ गर तिम्रो राम्रो हुन्छ, भगवानको प्यारो हुन्छौ, भगवानले आशीर्वाद दिनुहुन्छ, यो सबैले भनेको कुरा। सँगसँगै पूर्वीय दर्शनमा बुद्ध धर्म र हिन्दू धर्ममा एक विशिष्ट कृत सिद्धान्त छ, पूर्वजन्म परजन्म, अझै पूर्वजन्म अनि धेरै पूर्वजन्मका सकारात्मक कामहरूको उपादेयताका आधारमा यो जन्ममा राम्रो गर्न सक्छौँ। हामी जति पनि प्रगति गरौँला, उन्नति गरौँला, हैन, धन सम्पत्ति कमाउला वा काम बन्ला, यी सबै कुराहरू यही जन्मको सकारात्मक काम र पूर्वजन्मका सकारात्मक काम पनि जोडिएर आएका हुन्छन् भनेर यसरी बताइएको छ। यसैको उदाहरणको रूपमा देवर्षि नारदको एक कथा हामी यहाँ प्रस्तुत गर्छौँ र त्यसैले हाम्रो जीवनलाई पनि केही न केही सम्बोधन गरेको छ। हाम्रो जीवनमा कस्तो काम गर्नुपर्छ अबका दिनहरूमा र आगामी जन्महरू कस्तो हुन्छ भन्ने कुरा यहाँ केही केही इङ्गित गरेको छ। अब देवर्षि नारद पहिला चाहिँ पूर्वजन्ममा दुई पटकको पूर्वजन्ममा गन्धर्व थिए अरे। अनि ब्रह्माजीको सभामा उनले एकदम भगवानको नाम लिने, भगवानको कीर्तन गर्ने, अब त्यहाँ त्यो बेलामा अलिअलि मात्रै भगवानको नाम लिने भन्ने उहाँको रहेछ। सुकर्मको कुराकानी गर्दैछौँ यहाँनिर हामी, सुकर्म गर्ने भन्ने अर्थमा ब्रह्माजी खुसी हुनुभयो। अब यिनलाई अलि अवसर दिनु पर्यो, यो मान्छे कतिको गर्दो रहेछ, हुन्छ नि, भगवान्ले परीक्षा लिनुहुन्छ अरे, अवसर दिनु पर्यो, गर्छ कि गर्दैन भनेर। अनि अर्को जन्ममा पनि झन् कमजोर बनाइदिनु भएछ। शूद्रको घरमा आमा चाहिँ अर्काको घरमा दासी, अब त्यो बेलाको कुरा हो, दासी भएर बस्ने, कपडाहरू धुने होइन, अनि भाँडाकुँडाहरू धुने, यस्तो खालको काम गर्नुहुँदो रहेछ। जन्मिने बित्तिकै पिताजीको देहावसान भयो। तर त्यो बेलामा पनि उसले अवसरको कुराकानी गर्दैछौँ, छोटो छोटो समयमा पनि भगवानको नाम लिइहाल्नु हुँदो रहेछ नारद भगवानले। र भगवानको नाम लिने क्रममा नै उहाँ हुनुहुन्थ्यो, अलिकति अवसर जुट्दै गयो। साधु सन्तहरू उहाँको गाउँमा आउनुभयो अरे, चतुर्माससम्म त्यहीँ बस्ने कुराकानी गर्नुभयो अरे, उहाँ झन् मजाले साधु सन्तको सेवा गर्न थाल्नुभयो अरे नारद पूर्वजन्ममा। अनि कालान्तरमा पिताको पनि देहावसान भयो, माताको पनि देहावसान भयो। 5 वर्षको मात्रै हुनुहुन्थ्यो अरे नारद। आमा पनि बितेर गएपछि झन् साधु सन्तको खुब सेवा शुश्रूषा गर्नुभयो, कथाहरू सुन्नुभयो, गुणानुवाद गाउनुभयो, अनि जङ्गलमा गएर ध्यान गर्न थाल्नुभयो। साधु सन्तहरूले पनि आशीर्वाद दिए अरे, ओहो यो बच्चा त एकदम धेरै भगवानको ज्ञान अथवा भगवानको सङ्कीर्तन अथवा सेवा शुश्रूषा गर्नका लागि त खुब तल्लीन हुँदो रहेछ, ल आशीर्वाद दिनु पर्यो भनेर आशीर्वाद दिनुभयो अरे। अनि जङ्गलमा ध्यान गरेर भगवानको ध्यान गर्दा गर्दै एकपटक भगवानले दर्शन दिनुभएछ। दर्शन दिएपछि अनि ऊ खुसी हुनुभएछ, अनि फेरि अन्तर्ध्यान हुनुभएछ भगवान। भगवान अन्तर्ध्यान भएपछि फेरि नारदले फेरि प्रयास गर्नुभयो अरे सत्कर्म गर्नका लागि, राम्रा काम गर्नका लागि, भगवानको सेवा शुश्रूषा गर्नका लागि, भगवानको गुणानुवाद गाउनका लागि, राम्रा राम्रा कुराहरू छर्नका लागि प्रयासरत रहनुभएछ। गाउँ ठाउँमा हिँड्नुभएछ, राम्रा राम्रा कामहरू गर्नुभएछ, सेवा शुश्रूषा गर्नुभएछ, गरिब दुखीको सेवा शुश्रूषा गर्नुभएछ। अनि फेरि भगवानले उहाँलाई सपनामा भन्नुभयो अरे, यो जन्ममा तिमीले अब मलाई देख्न सक्दैनौ, अर्को जन्ममा देख्न सक्छौ, अर्को जन्ममा मेरो पार्षदको रूपमा तिमी जन्म लिन पाउनेछौ। उनको बिस्तारै बिस्तारै प्रमोसन हुँदैछ। एक जन्ममा अलिकति गर्नुभयो, अर्को जन्ममा अझै गर्नुभयो, अब अर्को जन्ममा प्रमोसन भएर अनि माथि पुग्ने स्थिति रहने र अर्को जन्ममा चाहिँ समय कालान्तर बित्दै गएपछि यो कल्पको अन्त्यमा ब्रह्माजीको मानसपुत्रको रूपमा देवर्षि नारदले जन्म लिनुभयो। अनि भक्तहरूमा सर्वश्रेष्ठ भक्त भनेर मानिन्छ नारदलाई, यस्तो कथा रहेको छ। र भगवानको भक्ति महात्म्य विस्तारमा उहाँले धेरै नै काम गर्नुभयो र वीणाको मधुर तानबाट चाहिँ भगवानको गुणानुवाद गाउँदै हिँड्नुभयो भनेर बताइन्छ। अनि सँगसँगै उहाँबाट नै प्रणीत गरिएको भक्तिसूत्र, भक्तिको कथाका लागि अत्यन्त सुन्दर व्याख्यान पाइन्छ यसमा भने। सँगसँगै उहाँले चाहिँ भक्तहरूको चाहिँ अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ, मनमा मस्तिष्कमा रहेर खुसी बनाउने प्रक्रिया गर्नुहुन्छ नारदजीले, यसरी बताइन्छ। अनि सँगसँगै प्रहलादलाई, अम्बरीशलाई, ध्रुवलाई चाहिँ भक्तिको उपदेश दिनुभयो र यसरी अहिलेसम्म पनि हामीले नाम लिन्छौँ उहाँको, नारदजीको भनेर यसरी कथा वर्णन आउँछ। यो कथा सँगसँगै नाम आउनुमा, प्रगति गर्नुमा, उन्नति गर्नुमा अहिले भर्खरैको 2-4 दिनको कामले मात्रै होइन, हप्ताभरि पाप गरेर शनिबारको दिनमा मन्दिर गएर मात्रै भइहाल्ने भन्ने होइन। यो वर्षौँ वर्षको तपस्या चाहिन्छ, वर्षौं वर्षको राम्रो कुराकानी चाहिन्छ। पुस्तौं पुस्ताको पूर्वजन्म अनि अहिलेको जन्मले राम्रो गर्यो भने मात्रै आगामी जन्म राम्रो हुन पाउँछ, राम्रो ठाउँमा पुग्न पाउँछ अनि प्रगति उन्नति हुन्छ भन्ने कुराकानी हो यो। यसको उदाहरणको रूपमा हामीले यसरी प्रस्तुत गऱ्यौँ। भनेपछि विकृत किसिमको मानसिकता भएको व्यक्तिका लागि पनि सकारात्मक सोच चिन्तन विकास गर्नका लागि र सकारात्मक सोच चिन्तन विकास गर्नु भएको व्यक्तिका लागि पनि आत्मसन्तुष्टिको लागि ठिक छ, मैले गरेको काम एकदम राम्रो छ भनेर गर्वान्वित हुनका लागि यो पद्धति विकास गरिएको छ पूर्वीय दर्शनमा, हिन्दू धर्ममा र बुद्ध धर्ममा यसको पूर्वजन्म र परजन्मको अत्यन्त धेरै व्याख्यानहरू पाइन्छन्। यी कुराकानी राख्यौँ आजको यो खण्डमा। सँगसँगै हामीलाई युट्युबमा तपाईँले अन्य धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भेट्न आउन चाहनुहुन्छ भने पनि काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ। यतिन्जेल प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई र रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। अनि साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, कमेन्ट लेखिदिनुहुन्छ कि यो यो विषयहरू भनिदिनु पर्यो भनेर भन्नुहुन्छ, अनि सँगसँगै सेयर गरिदिनुहुन्छ। तपाईँको कमेन्टका आधारमा हामी आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा तपाईँले हामीलाई सर्च गर्न चाहनुहुन्छ भने फेसबुकमा, युट्युबमा, गुगलमा जहाँ जता सर्च गर्न पनि सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर, 9841405073। हामी टेलिफोनिक कन्सल्टेन्सीमा पनि जोड्छौँ, तपाईँसँग टेलिफोनमै पनि कुराकानीमा जोडिन्छौँ। विशेष गरेर जापान, अस्ट्रेलिया, युके अनि अमेरिका, बेल्जियम, जर्मनीमा रहनुहुने साथीहरूका लागि र मध्यपूर्वमा विदेशमा रहनुहुने साथीहरूका लागि हामीले विशेष व्यवस्था मिलाएका छौँ। अलग अलग दिनमा अलग अलग समयमा तपाईँ हामीसँग फेसबुक च्याटमा अथवा स्काइपमा कुराकानी गर्न सक्नुहुन्छ। यो सूचना पनि हामीले प्रवाह गऱ्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।